जेनजी आन्दोलनको नाममा त्यो आन्दोलनलाई हाइज्याक गरेर षड्यन्त्रकारीहरूले गरेका षड्यन्त्र र मुलुकमा पछिल्लो पटक भन्ने हो भने एक ढङ्गको नेपालको राष्ट्रिय राजनीतिमा भएको कुप्रतिको सावधानीमा नेपाली जनतालाई सचेत गराउनको निम्ति हामीले अब खबरदारी गर्न विलम्ब गर्नु हुँदैन। षड्यन्त्र जारी रह्यो भने त्यसको विरुद्ध प्रतिवाद गर्नका निम्ति एमालेसँग आबद्ध जनवर्गीय सङ्गठनहरू, जनप्रतिनिधिहरू मात्र होइन, पार्टीका लाखौं लाख सदस्यहरू पनि सडकमा उत्रिनको निम्ति तयार हुनुपर्छ। यसको निम्ति पनि यस्ता कार्यक्रमहरूले नेपाली जनताको मनोबललाई उठाउने कुराको निम्ति सहयोग पुर्याउनेछ भन्ने आशा एवं विश्वास पनि म राख्न चाहन्छु। नेपालको इतिहासमा नसुहाउने सेनाका परम सेनाधिपति सम्माननीय राष्ट्रपतिज्यूलाई यहाँ सुरक्षा गर्न सकिँदैन भनेर शीतल निवासबाट निकालिएपछि शीतल निवासमा आगो लगाइएको छ। सिंहदरबारको आगो लगाइले एउटा प्रश्न उब्जिएको छ, त्यहाँ कति सेनाहरूको उपस्थिति छ? आन्दोलनका नाममा आततायीहरू, उकासिएका तत्त्वहरू त्यहाँभित्र कतिजना गए र सिंहदरबारमा आगो लगाइयो, अदालतमा आगो लगाइयो, अख्तियारमा आगो लगाइयो। यसले के देखाउँछ भने स्वयं भ्रष्टाचारीहरू त्यो विषयमा केन्द्रित छन्। हामी एमालेको तर्फ, एमालेका जनसङ्गठनहरूको तर्फबाट यो भेटघाट कार्यक्रम मार्फत, यो एउटा औपचारिक कार्यक्रम मार्फत म के उद्घोष गर्न चाहन्छु भने एमालेसँग आबद्ध रहेका 23वटा जनवर्गीय सङ्गठनहरू र यसमा संलग्न भएका लाखौं सदस्यहरू षड्यन्त्रको तानाबाना जति भयो अब यो भन्दा अगाडि बढ्यो भने त्यसको प्रतिवाद गर्नको निम्ति हामी कार्यक्रमिक ढङ्गले नै अब अगाडि जानुपर्छ भनेर जनसङ्गठनहरूको मिटिङ बसेर हामी तदनुरूपका कार्यक्रमहरूलाई उपत्यका स्तरमा र अब हामी बिस्तारो क्रमशः जिल्ला स्तरमा पनि लाने योजनामा लागिरहेका छौँ। सम परिस्थितिमा म पार्टी र पार्टीसँग आबद्ध रहनुभएका सबै जनसङ्गठनमा क्रियाशील नेता कार्यकर्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी पार्टीको नीति, पार्टीको विधिलाई मानेर नेकपा एमालेमा उत्पन्न भएको सङ्कट समाधान गर्नका निम्ति यो बेला कमरेडली भावनाका साथ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यो आवश्यकता पूर्ति गर्ने कुरामा सबै साथीहरू आफ्ना आफ्ना ठाउँबाट दत्त चित्तका साथ लाग्नु नै हुनेछ। यही मौकामा शत्रुले घेरिरहेको बेला, शत्रुले आक्रमण गरिरहेको बेला, शत्रुहरूले हल्लाइराखेको बेला केपी ओलीलाई उखेल्न पो सकिन्छ कि भनेर कतिपय घरभित्रै बसेका तर घर बाहिरका प्रतिक्रियावादीहरूका एजेन्टहरू छन् भने तिनीहरूका रूपहरू पनि मलाई लाग्छ क्रमशः क्रमशः उदाङ्गिँदै जानेछन्। हामीले गत भदौ 22 गते विधान अधिवेशन गरेर सर्वसम्मत ढङ्गले जे नीति पास गरेका छौँ त्यो पछि विकसित भएको यो आन्दोलनलाई समेटेर हामी महाधिवेशनको माध्यमबाट नेतृत्व पुनर्गठनको विषयमा पनि जान सक्छौँ। यो नेकपा एमालेका विभिन्न आरोह अवरोह गठन पुनर्गठनको प्रक्रिया भनेको यो हाम्रो दैनिकी जीवन जस्तो नै हो। तर अप्ठ्यारो परेर अलि असहयोग गर्ने खालको वातावरण भयो भने सहज होला कि भन्ने हिसाबले सोचियो भने मलाई लाग्छ ती सोच्ने साथीहरूका लागि पनि यसले हित गर्दैन। म यो आग्रह पनि गर्न चाहन्छु।